नानी भइसकिसक्यो सबैजनाले नि हामीलाई के भन्छ, तिमीहरू चाहिँ कहिले भन्छ। हाम्रो मेला चाहिँ यहाँबाट सुरु भयो होइन, यहीँभित्र लाग्छ मेला चाहिँ।
त्यसो भए यो किन नि त माथिको। ल रेशमा बाई। हजुर, अरे नमस्कार, नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? ल हाम्रो प्यारो अङ्कलहरू सबैजनालाई भेट भयो यहाँनिर है त। चटपटे पनि आइसकिसक्यो। सबैजनाले भन्दै हुन्थ्यो टक्लालाई स्विमिङ कहिले लाने कहिले लाने भनेर भन्दै हुन्थ्यो।
हेलो गाइस, नमस्ते and welcome back to our YouTube channel. अनि आज चाहिँ अस्ति मैले भनेको थिएँ होइन, हाम्रो गाउँमा मेला लागेको छ भनेर, त्यो चाहिँ सानो मेला रहेछ, त्यतिखेर हामी गएनौँ। सो आज चाहिँ त्यहाँ ठुलो मेला लाग्छ, ठुलो पनि त्यस्तो ठुलो त होइन। सो हामी चाहिँ जाँदैछौँ मेला।
मेला।
हाम्रो मेलाको बाटो चाहिँ यस्तो, मेला जाने बाटो चाहिँ यही हो होइन। तपाईँहरूलाई यसो देखाइदिइरहेको, कोही कमलधाप जाँदै, कमलधाप जाँदै हुन्छ भने चाहिँ यहाँबाट यस्तो छिरेर भित्र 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 जान सक्नुहुन्छ होइन। हाम्रो गाउँ चाहिँ सबै हरियालीले भरपूर्ण भएको छ।
अनि आज चाहिँ कडा कडा साकेला नाचहरू हुन्छ होइन, राई साकेला नाचहरू।
अनि हाम्रो सरले चाहिँ आज लाउनु भएको छ यो कस्तो कलरको हो, मैले चस्मा लाएर अलिकति कालो देख्दैछु, त्यही भएर थाहा नै भएन एक्ज्याक्ट। ओहो, यो सबैजना चाहिँ मेला जानु लागेको हो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि आज चाहिँ सबै
मेलै मेला भिडै भिड।
किराँत होइन, सबैजनाले चाहिँ आफ्नो कल्चरल ड्रेस लाएर आएको हुन्छ होइन। तपाईँहरूले पोहोरको भ्लगमा पनि सायद देख्नु नै भएको थियो, योपालिको भ्लगमा पनि अलिअलि देख्नुहुन्छ। पोहोर हामी टन्नैजना थियौँ, योपालि चाहिँ सायद बुढाबुढी मात्रै हुन्छौँ कि यहाँ दादा भाउजू पनि जानुहुन्छ कि भनेर हामी यो रोडबाट आउँदैछौँ होइन। ल गाइस, let's go.
कालो चस्मा लाउ है मैया विशाल बजारको,
हो, उसको मुखमा यो गीत किन झुन्ड्यो भन्दाखेरि चाहिँ अस्तिदेखि हामी टिकटक बनाउने भनेर सोचेको थियौँ, बट टिकटक चाहिँ बनाउनु पाएनौँ नि त। अनि आज चाहिँ मेलाको बिचमा ऊ नाची नाची बनाउँछ अरे, कालो चस्मा आँखामा मेरो विशाल बजारको भन्नेमा। सो दुईजनाले नै कालो चस्मा लगाएर आएको छौँ होइन।
नगर्नु है सुर्ता मैया 100 200 को। के छ?
हाम्रो मेला चाहिँ यहाँबाट सुरु भयो होइन, यहीँभित्र लाग्छ मेला चाहिँ। सब नाच्नेहरू यहाँ रेडी भएर लाइनमा बसिरहेको छ पुरा। स्कुलमा हामी लाइनमा जस्तो घाम पानी यिनीहरूलाई केही भन्नु छैन, उनीहरूले डान्स गर्नुको लागि चाहिँ होइन एकदम तयारी अवस्था।
यस्तो घाममा उभिएर
यहाँ फर्स्ट सेकेन्ड थर्ड त हुँदैन नि, उयो सो मात्रै हो नि।
त्यो हुन्छ कि जस्तो लाग्यो कि हुँदैन होला।
आमा सब सेतै सेतो सेतै सेतो सेतै सेतो, गर्मीले गर्दा होला सबैको जिउमा सेतै लुगा मात्रै देखिन्छ होइन। ओ हामी दिदीबहिनीको चटपटे खानु आएको यहाँनिर।
नमस्ते,
ओइ मेरो दोकानमा आएर खायो तिमीहरू।
यहीँ खान्छु।
यो निनीले त मेरो लुगा चोरेर आएछ।
यसले चाहिँ यस्तो गर्दा
सेम टु सेम निनी, सेम। यो हाम्रो निनी चाहिँ लाजले भुतुक्कै।
छिटो न सर्च गरौँ न।
ल ल ल, रोमन जोगी। ल पोहोर पनि निनीको दोकानमा आएर चटपटे खाएको थियौँ, अब योपालि पनि
ठिकै छ, ठिकै छ, पर्दैन, ठिकै छ।
कस्तो
मेला घुम्न आएको, तिमी के घुम्छ मेला? खै त
मान्छेको भिड हेर्न आएको हामी।
मान्छेको भिड धुलो खान आएको मात्रै हो भने चाहिँ अब मेला यस्तै यस्तै छ।
तिमी त मेरो करले मात्रै आएको।
नभए त मस्त घरमा बस्दा भइहाल्छ नि, के कामै छैन, आनन्दले भिडियो बनाउँदै बस्दै बनाउँदै बस्दै गर्दा भइहाल्छ। भिडियो बनाउने अनि त्यसपछि अब यहाँ आउँदा चाहिँ भिडियो पनि बनिन्छ, रमाइलो पनि हुन्छ हुनु चाहिँ।
मलाई बेलुन किनिदिन्छ रोमनले,
कहाँ छ बेलुन? उहाँ छ यहाँ।
तर किन्दैन, त्यो पट्टै फुटिसक्छ सकिन्छ।
किन न किन 50 रुपियाँ।
अह अह, त्यो फुटिहाल्छ।
त्यसो भए यो किन नि त माथिको। त्यही किन माथिको।
लु जु, लु मे
के छ सन्चै? यहाँबाट चाहिँ हामी रिटर्न ब्याक भयौँ। यहाँनिर चाहिँ केही छैन रहेछ मेलामा। ओरे कहाँ हो दोकान? ल हामी दोस्तको दोकानमा बस्दै गर्छौँ एकछिन। ओहो ल आऊ आऊ आऊ। ल हामी चाहिँ हाम्रो दोस्त, हामीसँगै पढेको दोस्त रोहन पुरी, उसको दोकानमा जाँदैछौँ।
तिमीलाई रोहन दादा भन्दैछ यहाँ।
कता? हेलो सन्चै? मैले त दोस्तलाई देखेर पो त। ल हाम्रो दोस्तहरूको दोकान है यहाँनिर चाहिँ मस्तसँगले। कहाँ कुदेको थियो? ए बा ल मोमो मोमो। हाम्रो रोहन पुरीहरूले जस बिजनेस बिजनेस थालेछन् होइन, बिजनेस पनि गर्नु पऱ्यो नि त, पैसा सैसा कमाउनु पऱ्यो मस्तसँगले।
हामी पनि ल्याउनु पर्थ्यो पानीपुरी, चटपटे, मोमो।
के ल्याउँथ्यो तर यहाँ साँच्चै यसपालि त साँच्चै के अरे पुरा सबैजना कमाउने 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 मात्रै क्या, अलिअलि होला नि यसो किन्न आउने चाहिँ, नभए सबै थापेर बसेको मात्रै क्या।
पोहोर थिएन यति साह्रो योपालि लिएर आउनु पर्थ्यो हामी पनि।
यसपालि टन्नै नेपालमा मन्दी लागेर सबैजनाले थालेछन् जे होस्।
अब अर्को पालि हामीलाई पनि देख्नुहुन्छ यहाँनिर भन्नु होला।
हामी चाहिँ साथीको दोकानबाट फेरि निस्केर अब च्याक्कसँगले घुम्नको लागि हिँड्दैछौँ। अब कहाँ पुग्छौँ हामी, के गर्छौँ थाहा छैन, किनभने मेरो बुढीले जता जता लान्छ म त्यतै त्यतै जाने हो।
अनि
आज मेन कारण चाहिँ म उसले नै गरेर आएको, नभए म सायद आउँदिनँ पनि थियो होला। मेलामा केही नै हुँदैन, मैले खाने पनि केही छैन, मैले गर्ने पनि केही छैन।
गाइजमा आज रोमनलाई यो किनिदियो पनि भन्दिनँ, त्यो किनिदियो पनि भन्दिनँ, के किनिदिँदो रहेछ म हेर्छु मात्रै। अघि तिमी भनेर
एक्लै आएको?
सेम
अनि खोइ मम्मी? अनि मम्मीसँग डुल्नुपर्छ कि यति एक्लै हिँड्नुपर्छ? राम्री राम्री भएर गाजल साजल लाएर ल जाउँ।
देखाएको हो होइन,
अब सुजुले चाहिँ झुम्का किन्छु भन्दै थियो, अब झुम्का किन्ने ठाउँमा जाने उसले, किनभने के गर्दो रहेछ हेरौँ आफै भनेर भन्दै थियो। अब जाउँ झुम्का किन्नलाई।
छानेर पनि तिमीले दिनु पर्यो।
छानेर पनि मैले दिनुपर्ने अरे।
जाउँ न, के बच्चा उफ्रिरहेको
के खेल्छ तिमीलाई दिन्छ र खेल्नु? उसले चाहिँ त्यो के अरे के भन्छ यसलाई, जम्पिङ, हामी चाहिँ जम्पिङ भन्छ, जम्पिङ खेल्नु जाउँ भन्दैछ।
दिँदैन अनि।
कहाँ छ झुम्का खै?
यहाँ छ यता डुलौँ न एकछिन, अनि छनु त केही छैन,
ल जाउँ हिँड। अब उसको केही छैन, किनिहाल न तिम्रो झुम्का। अनि त्यो होइन, मेरो त डोरीवाला तिमीले राखिदिएको थियौ त। तिमी त लाउँदैन।
लाउँछ यस्तो।
मेरो छ त, मेरो चाँदीको औँठी छ, अनि त्यसपछि सानो डोरी कालोवाला छ। त्यो हुँदाहुँदै म किन लाउनु हौ यहाँ?
यो राम्रो रहेछ।
होस् न, अघि दिएन, आउने बेलामा दिएको भए त म चाँदीको औँठी लगायो भने यस्तोमा ढल्काएर आउँथेँ नि।
छि,
कस्तो छि हौ,
यही ठिक छ बरु।
किन्देऊ नि त ल। यो मलाई सुजुलाई चाहिँ यो मन पऱ्यो अरे, म त लगाइदिन्छु, मन पऱ्यो नपऱ्यो।
तिमीलाई मन पराइसक्दैन, कस्तो लगाइदिनु। यहाँ योवाला रहेछ चाहिँ
यो क्या हो यो? यो धनुष जस्तै छ त, यो त धनुष जस्तै रहेछ।
डमरू।
लाउँदिनँ हौ यस्तो, के को लाउँछु म, यस्तो लाउँदिनँ।
लु जाउँ डुलेर राम्रो छ।
ओहो के छ? नमस्ते। म त यहाँ आएको 1 घन्टा हुन लाग्यो, घर आएको 10 दिन हुन लाग्यो।
घरतिर नआउनु हुने?
आउँछु। नमस्ते। कस्तो काकी भने अलिक पछि आउँछु। नवीन दा कहिले आउने?
आधा दसैँमा आउँछ।
दसैँमा? ल ल घुम ल ल। ओहो नमस्ते, सन्चै हुनुहुन्छ? ल भेट्दै गरौँ हामी। म आएको त 5-6 दिन भयो, यहाँ आएको चाहिँ 1 घन्टा हुन्छ अब। चिन्छन् अलिअलि को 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 को। नवीन जत्रै अग्लो रहेछ।
हाइट चाहिँ मिलेछ।
हाम्रो नवीनको श्रीमती र नवीनको हाइट चाहिँ एउटै एउटै भएछ। के छ तिमीहरूको हालखबर?
ठिकै छ, ठिकै छ।
के खाएको?
पुरै यहाँ ट्याटु
ट्याटु। रमाइलो छ ट्याटु ट्याटु। ल ल भेट्दै गरौँ ल।
पानी पर्छ।
हेलो। ए यहाँ रहेछ त झुम्का। ल सुजुको झुम्का यहाँनिर रहेछ।
यस्तो यहाँ न यहाँ।
ल सुजुलाई चाहिँ मैले झुम्का किनिदिनु पर्ने अरे।
ए
मलाई यो त लाउँदिनँ, अलिक अर्कै खालको। सुजुलाई चाहिँ मैले झुम्का किनिदिनु लागेको होइन, तर कुन किनिदिन्छु मलाई थाहा छैन। छनु चाहिँ टन्नै छ,
कस्तो चाहिँ लाउँछ?
यो किनिदिनु पर्छ होला तिमीलाई। आउन अनि मैले पो हेरिदिनु, तिमीले हेरेर हुन्छ त। आउन म किनिदिन्छु। ऊ होइन त उतापट्टि पल्लो जाउँ ल। ल अब म चाहिँ उसलाई झुम्का किनिदिनु पल्लो अर्कोपट्टि जाँदैछु। सायद यहाँ छ है, मैले अघि देखिरहेको छु झुम्का कहाँनिर छ भनेर। यहाँ पनि छ है। आज झुम्काको दोकान भनेको लगभग दुईवटा मात्रै छ जस्तो छ
यहाँ छ हौ झुम्का, यहाँ होइन,
होइन। यो त मेरो हेर्दैछु नि त, मेरो लागि औँठी हेर्दैछु। कति करोड दाइ? सुनको औँठी छोडेर अब यो लाउनु पर्ने छ। सुजु खै त तिम्रो लागि त राम्रो त छैन त एउटा पनि यार।
त्यही त भन्दैछु।
यसलाई कति हो? 100 रुपियाँ हो।
ठिक छ त बरु यो
त्यो कलर गइसकेको छ।
खुइलेको छ, चस्मा लाउने होइन न मैले बरु यस्तै चाहिँ किन न बरु, तर खुइलिन्छ होला नि त।
कस्तो राम्रो देखेर।
अब हुन्छ, अब सुनको होइन, सुनको त न, सुनको त खुइलिहाल्छ नि, खुइलिन्छ।
सुनको घरमै छ नै होता है।
अलि सानोवाला सबै ठुलो हुन्छ। धमाधम औँठी हेर्दैछ सुजु चाहिँ उसको लागि भएन, उसको लागि चाहिँ औँठी झुम्का त हुन्छ, तर औँठी चाहिँ उसको लागि कहिले पनि हुँदैन अरे क्या। त्यो अरू बाहिरतिर किन्दाखेरि चाहिँ कहिले पनि हुँदैन मलाई औँठी भन्थ्यो। भयो, ठुलो ठुलो हुन्छ, तिम्रो औँलै सानो छ अनि जिउ मात्रै मोटायो, औँला मोटाएन। कहाँ जाउँ
उता डुल्नु न यता उतातिर छ कि बा।
अब? हामी जाँदैछौँ पल्लोतिर। खतरा पानी पर्न लाग्यो गाई। पानी चाहिँ यहाँसम्म आएको थियौँ, यहाँसम्म चाहिँ यतापट्टि पछाडि केही पनि छैन क्या। उयो डान्स हुन्छ अलिअलि, बाउले चाहिँ अलिअलि डान्सको भिडियो खिचेर लिएको भए भइहाल्थ्यो नि भनेर भन्दै थिएँ, तर डान्सको भिडियो कसले हेर्ने, हामीलाई तपाईँहरू हेर्ने नै हामीलाई हो। डान्सको भिडियो त कसको लागि हेर्नुहुन्छ र? अब हामी नाचेको भए बेग्लै कुरो। अङ्कलहरू पुरा सिङ्गल सिङ्गल बिन्दास, बुढीहरूलाई घरमा छोडेर हिँड्ने, आफ्नो चाहिँ बुढीलाई छोडेर हिँड्न नि मिल्दैन। उनीहरू चाहिँ पुरा अलिक
कस्तो तिमीले त झन् के भन्छ, मेरो आफ्नो बुढी चाहिँ छोडेर हिँड्दाखेरि भाग्छ जस्तो कुरा गर्यो त, छोड्नु पनि मिलेन भनेर।
होइन भनेको छोड्नै दिँदैनौ तिमीले, मलाई लगिनस् भने त मर्छस् भने डाइरेक्ट यही आउँछ मलाई, तँलाई मलाई लगिनस् भने त मर्छस् भन्ने आउँछ।
अम्मा हो त अनि
अनि त्यसपछि अङ्कलहरू त अब बुढो बुढो पनि भइसक्यो, अब आन्टीहरूले पनि त्यति सँगै पनि हिँड्दैनन्, त्यो भएर पनि हो हुनु चाहिँ। ठिक छ, रमाइलो छ। अब हामी जाँदैछौँ फेरि रिटर्न यतै।
राम्रो।
कति हो यो? हामी त कति वर्ष सँगै पढ्यौँ हौ?
मलाई कहिले साथदेखि होइन, हुलियनमा पनि पढायो होला।
7देखि होइन?
ए होइन,
हामी रेशमा, सुजु, म चाहिँ सँगै पढायो हो। अनि त्यसपछि अब उसको मात्रै बाँकी छ बिहे हुनु, अरू सबैको भइसक्यो है। ए भगवान् भन्दैछ। ल रेशमा बाई, हामी जाउँ। हजुर, अरे नमस्कार, नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? ल हाम्रो प्यारो अङ्कलहरू सबैजनालाई भेट भयो यहाँनिर है त। ल जाउँ, ल हामी निस्क्यौँ। ल अब हामी निनीकोमा मोमो खाने,
मोमो होइन चाउमिन, ए के भन्छ चटपटे र पानीपुरी।
मोमो पनि बेच्छ त।
तिम्रो आँखा चाहिँ कहाँ?
ल निनी मोमो खाम।
यो मान्छे
अघि मोमो देखिरहेको थिएँ क्या यहाँ,
ए हावा
यहाँ सबैजनाले खाइरहेको थियो त अघि मोमो।
कहीँबाट ल्याएको होला नि?
के खान्छौ त अब? निनीको पैसा धेरै भएर कि यहाँनिर चटपटे बेच्नु बसेको, चटपटे बेच्नु पनि बिर्सिसक्यो बिचरा। सानो बहिनीहरू अघिदेखि आएर पर्खेको रहेछ। यस्तो खतरा बनायो, तपाईँलाई देखाउँदिनँ नि त। ल
कस्तो तैँले खालि बेइज्जत मात्रै गर्छस् कि मेरो।
कस्तो बेजा त, यति राम्री भएर बसेर मोटाएर टिक्क भएछ।
तँ यस्तो नगर न प्लिज क्या मलाई
चटपटे पनि आइसकिसक्यो, निनीले बनाएर दिनुभएको होइन। खाइदियो, टेस्ट हानिदियो नि त कस्तो छ।
गर्मी भएर केटाहरू बार के भन्छ बाटेन्डर सुस्मिता दिदी
गर्मी सिकिसकेछ। ल ल ल ल, मिठो छ कि छैन? छैन भने मिठो छैन भन है।
छ हौ, कस्तो छैन।
ए मलाई निनीले मिठो बनाउँछ जस्तो लाग्दैन थियो कि, तर मिठै बनाएर दिएको छ। दामी बनाएर दामी। ल हामी फेरि अघि झुम्का नकिन्ने भनेर कुरा पुगेको थियो, तर फेरि किन्ने कुरामा आइपुगिसक्यो हामी। अहिले चाहिँ निनीले हेर्दैछ, पल्लोपट्टि पनि छ अलि राम्रो ठाउँ होइन।
पनि छ।
यहाँ त अघि केही नभेटेर राम्रो नभएर।
कतिखेर आउनुभएको?
ओहो
अम्मामा हेलो
लाज लाग्यो।
सब दोस्तहरू पो आएछ त। तिमीहरू सबै एउटै क्लासको होइन?
होइन
होइन आदि हामी
म चाहिँ 9 को, यिनीहरू चाहिँ 8 को।
ऊ चाहिँ ब्याचलर पास हो।
के चटपटे खानु?
के हाल्नु प्याक प्याक छ त।
यहाँ खाऊ न अनि, कहाँ चटपटे खानु भने के हो? यहाँ निनीकोमा खाँदा भइहाल्यो त। निनी कहाँ गयो?
उता गिलो खाने
गिलो त्यहाँ पनि गिलो बनाइदिएन नि।
त्यस्तो वाला के होइन तर
बोल्दैन छ त।
मेलामा चाहिँ केही थिएन होइन, मेला गइयो मान्छेको भिडमा एकचोटि घुम्यो ओऱ्यो, त्यस पछाडि चटपटे सटपटे खाइयो अनि आइयो होइन।
एक दुईजना साथीहरू भेटियो।
तर हो है साथीहरूको नानी भइसकिसक्यो सबैजनाले। अनि हामीलाई के भन्छ, तिमीहरू चाहिँ कहिले भन्छ, कहिले
अब हाम्रो 7-8 वर्ष अझै हुँदैन।
लगाए अब यस्तै छैन, मेला चाहिँ केही छैन।
नानी पाएपछि किडनी बेच्नुपर्छ, कहाँबाट हुन्छ अनि?
नाकमा
किडनी त बेच्नु सक्दिनँ अब,
कसैले बेचेर दिनुहुन्छ भने ठिक छ भन न।
त्यो चाहिँ सही कुरो हो।
जस्ट जिस्केको मात्रै हो होइन। अब चाहिँ हामी घर जाँदैछौँ, भएछ भने हामी इन्डिया पनि जान्छौँ होला।
पछि हिजोको हाम्रो current challenge, current noodle challenge, chow chow यसरी खाएको च्यालेन्ज कस्तो लाग्यो भिडियो होइन, सबैजनालाई राम्रै लाग्यो होला भन्ने आश गर्दछौँ। किनभने हामीले चाहिँ आधीमै छोडेको थियौँ पुरा पिरो भएर होइन। टक्लु चाहिँ बिहान बिहानै मोमो बनाउँदैछ। कसरी बनाइदिएको मोमो?
यसरी।
यसरी। अरे अनि सुजु चाहिँ बिहान बिहानै मेरो लागि रोटी बनाइदिँदैछ। अनि त्यसपछि
यस्तो बुढी कहाँ पाउँछ,
त्यही भएर त मैले तिमीलाई लिएको त हौ, पाउँदिनँ भनेर त।
काम गराउनु लिएको रहेछ भनेपछि
अब उसले आफै भन्छ यस्तो बुढी कहाँ पाउनु भनेर, अझै फेरि लास्टमा उसले आफै थप्छ। अनि त्यसपछि अब मेन कुरो भनेको तपाईँहरूलाई के भन्न लागेको थिएँ, सुजुले हिजो भोलि टोइलेटमा फायर हुन्छ भनेर साँच्चै आज फायरै भयो।
हेर्नु न, यहाँ हेर्नु न, सर्पा।
त्यही भएर एक घन्टा लगाएँ। यसै त एक घन्टा लगाउँथेँ, आज झन्
त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सबैजनाले भन्दै हुन्थ्यो टक्लालाई स्विमिङ कहिले लाने कहिले लाने भनेर भन्दै हुन्थ्यो। आज चाहिँ बिहिबार, अब भोलि भनेको शुक्रबार, या त अब आज स्कुल गएन भने आज जाने, अब आज गइहाल्यो भने हामी लगभग स्याटरडे जाने होइन। हामी कहिले भोलि छोडी पर्सि हामी कसरी हान्ने स्विमिङ?
भोलि छोडी पर्सि, ए भोलि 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 लान्छु भनेपछि
स्विमिङ कसरी हान्छस् त? यस्तो हात कसरी चाल्छस् यस्तो यस्तो गरेर। ऊ आम्मा, उसलाई पुरा स्विमिङमा पुरा इन्ट्रेस्ट।
हामी चाहिँ टक्लियालाई भोलि स्विमिङ लाँदैछौँ होइन।
मस्तसँग स्विमिङ जाने, भाउजू पनि हाम फाल्ने होइन, टक्लु पनि हाम फाल्ने।
भाउजू त
टक्लालाई त म यस्तै बोकेर झटाएर हानिदिन्छु स्विमिङ पुलभित्र होइन,
खान्छौ, सर्किँदैन,
हानिदिनु झटारो नहान्नु। यिनीहरूको लागि त तर उयो हुन्छ, के अरे पाइप हुन्छ, ए ट्युब हुन्छ, त्यो बाइकको ट्युब, त्यसमा ट्याक्कसँगले भित्र पसिहाल्छ आनन्दले।
यत्रो स्पिड।
यहाँ सबै फोहोर भयो नि त मायालु, यस्तो गऱ्यो भने त भाजुले तिमीलाई अहिले यसरी कट्टा हान्छ, यसरी कट्टा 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 हान्छ।
हेर्नु न, यस्तो बनाउनु।
जुङ्गा जुङ्गै जुङ्गे हल्दार। ल अब हामी जाउँ एडिटिङ गर्नु जाउँ, भिडियो बनाउनु भित्र।
नखाने।
खान्छु, बनाएर सक न। आउ जाउँ। अब हामीले के खानुपर्छ भने नि, आइस होइन
आइस। टमाटो।
हाम्रो चाहिँ यहाँनिर। अरे म चाहिँ एडिटिङ गर्दा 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 वाक्क लागिसक्यो, लाइन आउँदै जाँदै आउँदै जाँदै लाइनको नाटकले पनि दिक्क वाक्कै भइसकेँ।
वाइफाई त छैन
अनि सुजु चाहिँ धमाधम सब्जी केलाउँदैछ, हाम्रो बारीमा फलेको अर्ग्यानिक मन्टा। हाम्रो पुन्टुलाल के गरेको तैँले?
हाम्रोमा, अब धेरै अलिक धेरै थोकको बोटहरू हुने रहेछ।
आम्मा उसलाई देखायो उता उता सर्छ। देखाएको दोस्त लियो माथि।
लागि मेरोमा वाइफाई देखाएको छैन, बत्ती छैन।
बत्ती भर्खर त आएको, बत्ती भर्खर आएर चाहिँ उसले चाहिँ वाइफाई पनि देखाएको छैन भन्दैछ। गाह्रो छ हौ आज पानी।
आउन त मुन्टा केलाउनु सकाइदियो, मन्टा केलाउनु सकाइदियो हिजोको जस्तै। यहाँ मान्छेले चाहिँ खालि मेरो बेइज्जत गर्नु मात्रै चाहनुहुन्छ।
आउ बसौँ थकाइ मारौँ कदमको छायामा, आउ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी भुल्यो रसमा म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा।